दर्शक नमस्कार, एबीसी न्युज टेलिभिजनको अपरेसन बिग न्युज कार्यक्रममा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको अपरेसन बिग न्युजमा हामीले विशेष गरेर आज पोखराको यो गण्डकी प्रदेशको पर्यटकीय राजधानी पोखरा भनेर चिनिने जुन पोखरामा यो 2025कै यो एकदमै महत्त्वपूर्ण कार्यक्रम जो त्रिदिवसीय अथवा त्रिदेशीय 3 दिने जुन रूपमा चाहिँ यहाँ चाइना, नेपाल र इन्डिया एक्सपो चाहिँ जुन पर्यटकीय गतिविधि अथवा पर्यटनलाई प्रवर्धन गर्नको निम्ति जुन एक्सपो यहाँ सुरु भयो पोखरामा भएको छ, त्यही एक्सपो चाहिँ दीर्घकालीन चाहिँ कस्तो खालको प्रभाव पार्छ र पर्यटकीय क्षेत्रमा कस्तो खालको यसलाई चाहिँ प्रवर्धन गर्छ भन्ने यी विषयवस्तुलाई आज हामीले उठान गरेर यो अपरेसन बिग न्युज तयार पार्न गइरहेका छौँ। र साँच्चै यसले भविष्यमा पर्यटन प्रवर्धनदेखि लिएर र नेपालकै पर्यटन प्रवर्धनमा पनि कस्तो खालको दीर्घकालीन सकारात्मक प्रभाव पार्छ भन्ने कुराहरू लिएर आज यी कुराहरूलाई हामीले विषयवस्तुमा समेटेर कुरा गर्ने गरिरहेका छौँ। र विशेष गरी जुन त्रिदेशीय र 3 दिने चाहिँ यो 3 दिवसीय जुन कार्यक्रम छ, यो कार्यक्रमलाई यो पाटा नेपाल च्याप्टरले आयोजना गरेको हो भने यसमा चाहिँ एकदमै सहकार्य रूपमा चाहिँ जुन नेपाल टुरिज्म बोर्ड, यसै गरी पोखरा महानगरपालिका र पोखरा पर्यटन परिषदले यसलाई इनिसिएसन लिएर चाहिँ यहाँ जुन सम्पन्न हुन गइरहेको छ, आयोजना भएको छ। र यो कार्यक्रम साँच्चै किन गरिएको, यसले प्रभाव के कस्तो खालको छ, यहाँ के के गतिविधिहरू अगाडि बढिरहेको छ भन्ने विषयमा कुराकानी गर्न अहिले हामीसँग यसै कार्यक्रमका संयोजक जो हुनुहुन्छ सुनिल भट्टराई, यहाँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ, उहाँलाई म चाहिँ यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सुनिलजी, यहाँ कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, सबै दर्शकलाई चाहिँ नमस्कार भन्न चाहन्छु।
जस्तो थोरै मैले भूमिका पनि भने, अब यसले यो पहिलोपटक नेपालमा पनि पहिलोपटक यसरी हुनुभएको छ। यो पोखरा र गण्डकी प्रदेशको पर्यटन प्रवर्धन मात्र होइन, यसले चाहिँ नेपालकै पर्यटनलाई पनि प्रवर्धन भएको छ भन्ने लागेको छ। साँच्चै यसमा यो गर्नुको उद्देश्य चाहिँ किन गरियो, कसरी चाहिँ योजना प्लान बन्यो, यो साँच्चै गर्नुको उद्देश्य चाहिँ के हो, थोरै अलिकति यसको भन्नु न।
हुन्छ, यसको यो अहिले हामीले जुन पाटा नेपाल च्याप्टरले चाहिँ जुन यो कार्यक्रम हामीले गरिरहेको छ, nice Nepal India China Expo for MICE and more भनेर चाहिँ जुन हामीलाई एउटा नाराका साथ गरिरहेको छ। अहिले चाहिँ हामीले यो मुख्य उद्देश्य चाहिँ पोखरालाई पनि एउटा माइस टुरिज्मको हब बनाउन सकिन्छ भन्ने यसको चाहिँ मेन उद्देश्य हो। पहिला हामीले पोखरालाई चाहिँ एउटा एडभेन्चर हब अनि र ट्रेकिङको गेटवेको साथसाथै एउटा माइस टुरिज्मको पनि यसको सम्भावनाहरू छ र यो मेसेज दिनलाई चाहिँ हामीले चाहिँ चाइना र इन्डियाबाट विशेष गरी हाम्रो दुईवटा सोर्स मार्केट जो ठुलो सोर्स मार्केट हाम्रो नेपाल टुरिज्म बोर्डको रेकर्डहरू सबैमा हेर्दा चाहिँ चाइना र इन्डियाबाट आइरहेको छ। उनीहरूलाई चाहिँ हामीले टार्गेट गरेर चाहिँ यो इभेन्ट हामीले गरिरहेका छौँ।
जस्तो ठ्याक्कै यो इभेन्ट छ नि, यो इभेन्टले दिन खोजेको सन्देश चाहिँ के हो, थोरै अलि भन्नु न।
बेसिकली हामीले अब यो इभेन्टमा हामीले चाहिँ इन्डिया र चाइनाबाट जुन आउटबाउन्ड टुर अपरेटरहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले इन्भाइट गरेर चाहिँ पोखरा नेपालको इनबाउन्ड के अरे टुर अपरेटरहरूसँग चाहिँ एउटा B2B meeting हामीले चाहिँ गराएको। उनीहरूले चाहिँ हाम्रो सेलरहरू हुन्छ भने चाहिँ उहाँहरू बाहिरबाट हाम्रो प्रडक्टहरू चाहिँ के के छ, जस नेपाल अधिराज्यभरि नै के अरे हाम्रो यो टुरिज्म सेक्टरहरू हामीले घुम्ने साइट सिइङ प्लेसेसहरू, पर्यटन क्षेत्रहरू कहाँ कहाँ छ, त्यो एउटा प्याकेजहरू, हाम्रो प्याकेजहरू के छ, त्यो एउटा चाहिँ डाइरेक्टली त्यहाँको आउटबाउन्ड टुर अपरेटरहरूसँग चाहिँ हामीले कम्युनिकेट गर्ने, हाम्रो होटलहरूले पनि त्यहाँको टुर अपरेटरहरूसँग चाहिँ कम्युनिकेट गरेर चाहिँ आफ्नो प्रडक्टहरू देखाउने र यो यसले गर्दा चाहिँ जो उहाँहरू आफ्नो देशमा फर्किनुहुन्छ, उहाँले चाहिँ आफ्नो के टुर फेरि कस्टमरहरूलाई चाहिँ के अरे बिक्री गर्न सक्नुहुन्छ। किनभने उहाँ आएर यहाँ आएर चाहिँ सबै कुराहरू एक्सपिरियन्स गरेर यहाँको होटलहरूमा बसेर, यहाँको साइट सिइङ प्लेसहरूमा गएर यहाँको इन्भाइरोमेन्ट बुझेर सबै कुराहरू बुझेर चाहिँ जब उहाँ आफ्नो देशमा गएर चाहिँ आफ्नो कस्टमरलाई फेरि सेल गर्नुहुन्छ, आफै एक्सपिरियन्स गरेको कुराहरू जति सजिलो सेल गर्न सक्नुहुन्छ, त्यो चाहिँ अब म्यागजिन पढेर या टिभीमा हेरेर या कसले भन्दा भन्दा पनि आफूले एक्सपिरियन्स गरेर यो प्याकेज बेच्दा चाहिँ यसले एकदम इफेक्टिभ हुन्छ भन्ने लागेर चाहिँ हामीले यो खालको प्रोग्रामहरू गरिरहेका छौँ।
र यसै सन्दर्भमा आज हामीले कुराकानी गर्न जुन नेपाल टुरिज्म बोर्डले जुन इनिसिएसन लिएको छ यो कार्यक्रमलाई एकदम महत्त्वपूर्ण रूपमा चाहिँ लिएको छ। त्यस सन्दर्भमा कुरा गर्न पोखरा पर्यटन बोर्डका, नेपाल टुरिज्म बोर्डका पोखरा कार्यालयका प्रमुख जो हुनुहुन्छ मणि लामिछाने, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु, यसबारेमा जानकारी लिन चाहन्छु। उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मणि सर, यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
जस्तै यो कार्यक्रम नेपाल India China expo भएको छ, यो एकदमै राम्रो कार्यक्रम भएको छ।
नेपाल India China expo
थोरै मैले जानकारी अलिकति भूमिका पनि भने, अब यो साँच्चै अलिकति यसको बारेमा थोरै अलिक विस्तृत बताइदिनु न।
मुख्य गरिकन अहिले पछिल्लो समयमा पोखरा भनेर चाहिँ नि पर्यटकीय राजधानी पनि घोषणा भइसकेको र धेरैले काठमाडौँ पछाडिको प्रमुख गन्तव्य भनिरहन्छ। अब यसलाई चाहिँ खास हामीले अलिकति चिर्न खोजिरह, यो पोखरा कुनै ठाउँभन्दा पछिको होइन, पोखरा भनेर चाहिँ पोखरै हो। यो उत्कृष्ट गन्तव्य भाव हुँदाखेरिमा चाहिँ यसलाई अझ बढी हाइलाइट गर्नु पऱ्यो भन्ने हिसाबमा यो एक्सपो गरे। र मुख्य गरिकन पोखराको तपाईँको टुरिस्ट अराइभलको यसो हिस्ट्री हेऱ्यो भने, स्ट्याटिस्टिक्स हेऱ्यो भने मेजोरिटी हामी कहाँ इन्डियन आउँछन् होइन। अब इन्डियन पनि कस्तो भने बाई रोड आउने पनि म्याक्सिमम् छ। त्यसपछि अन्य गन्तव्यबाट जस्तै नेपालगञ्जबाट, भैरवाबाट, त्यसै गरिकन चितवनबाट, काठमाडौँबाट आउनेका साथसाथै तपाईँको बाई रोडबाट पनि टन्नै इन्डियनहरू आउने र चाइनिजहरूको त तपाईँको नेपालमा नेपालको सबभन्दा उनीहरूको प्रिफर्ड डेस्टिनेसन पोखरा रहेको हुँदाखेरिमा अब चाइनिज र इन्डियन टुर अपरेटरहरू, ट्राभल एजेन्टहरूलाई यहीँ पोखरामै डाइरेक्टली लिएर आएर पोखरामा के के भइरहेछ त, पोखरा किन चाहिँ तिमीहरू आउनुपर्छ अथवा पोखरालाई प्रमुख गन्तव्यको रूपमा तिमीहरूले किन विकास गर्नुपर्छ अथवा प्रमोट गर्नुपर्छ भनेर सोकेसिङ गर्नको लागि यो nice expo, Nepal India China expo भनेर हामीले व्यवस्थापन गरेको हो। यसमा नेपाल पर्यटन बोर्ड, अब पाटा नेपाल च्याप्टर, पोखरा टुरिज्म काउन्सिल लगायत यहाँका सम्पूर्ण पर्यटन व्यवसायीहरूको सङ्घ संस्थाहरूको चाहिँ साथ सहयोग यसमा रहेको छ। र अहिले हामीले मुख्य रूपमा गर्नु खोजिरहेको चाहिँ चिनियाहरूलाई र भारतीयहरूलाई चाहिँ पोखरामा के के भइरहेछ त, पोखराले के के तिमीहरूलाई दिन सक्छ होइन, र किन तिमीहरूले पोखरा सेल गर्ने। मुख्य रूपमा अब हाम्रो अब अहिले त पछिल्लो समयमा पोखरामा त्यस्तो ठुलो इन्टरनेसनल एयरपोर्ट पनि बनिसकेको अवस्थामा तिमीहरू पोखरा आउन कहीँ जानु पर्दैन होइन, पोखरा आउन अब सिधै तिमीहरूको गन्तव्यबाट, तिमीहरूको क्षेत्रबाट यो गन्तव्यमा आउन सकिन्छ भन्ने खालको पनि मेसेज दिनुपर्ने थियो।
पोखरा हुन सकिन्छ।
त्यो दिनको लागि अब आज हाम्रो चाहिँ मुख्य गरिकन भारत र चीनका अलिकति सशक्त खालका करिब 75जना तपाईँको सेलरहरूलाई हामीले यहाँ लिएर आएका छौँ, भारत र चीनका। त्यसै गरिकन नेपालबाट पनि 80भन्दा बढी चाहिँ नि तपाईँको बाहिर सेलरहरू छन्। त्यसरी 75-80 यसरी गर्दाखेरिमा चाहिँ नि यो दुइटाहरूको बिचमा चाहिँ पोखरामा साँच्चै यसो यसो रहेछ है होइन, अनि अब यो हिसाबमा चाहिँ पोखरा उत्कृष्ट ठाउँ रहेछ, हामीले सेल गर्नुपर्छ भन्ने भइगयो भनेदेखिमा त्यसबाहेक हामीले विभिन्न प्लेनरी डिस्कसनहरू गरेका छौँ, विभिन्न प्रेजेन्टेसनहरू गरेका छौँ र बढीभन्दा बढी पोखरा लगायत वरिपरिका क्षेत्र समग्र नेपालको प्रचार प्रसार गर्ने काम मुख्य गरिकन भारतीय र चिनिया व्यवसायीहरू मार्फत चाहिँ नि हामीले पस्कन सफल भएको छौँ। त्यो हिसाबमा कार्यक्रम राम्रो भएको छ।
जस्तो पर्यटन प्रवर्धन त अब पक्कै पनि हुने भयो र यसले साँच्चै एकदम सकारात्मक प्रभाव कतिको पर्ला फ्युचरमा, कस्तो के देख्नुहुन्छ यसले चाहिँ?
अहिले यो हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका कुरा पनि छन्। अब यसमा अब यहाँलाई थाहा छ मार्चको मिड मार्चबाट यहाँबाट चाहिँ चेङ्दुमा फ्लाइट, त्यसै गरिकन यो मार्चको एन्डतिर लासातिर फ्लाइट भनेपछि यो यसले चाहिँ के पनि गर्छ भन्दाखेरिमा पोखरामा त साँच्चै एयरपोर्ट पनि रहेछ ठुलो अन्तर्राष्ट्रिय विमानस्थल भनेर कतिपय टुर अपरेटरलाई थाहा छैन क्या। त्यो चाहिँ कम्तीमा अहिले त्यो चाहिँ हामीले मजासँग सशक्त हिसाबमा जानकारी दिन सफल भएको छौँ। त्यसले गर्दाखेरिमा अब कम्तीमा यो चाहिँ प्रमुख टुर अपरेटर जुन भारतबाट आएछन्, चिनबाट आएछन्, उनीहरूले चाहिँ ओहो यो त पोखरा सिधै पनि जान मिल्ने भन्ने हिसाबमा उनीहरूले बुझिसकेको हुँदाखेरिमा चाहिँ नि त्यो हिसाबमा अब आगामी दिनहरूमा चाहिँ यो एयरपोर्ट अपरेसन्सलाई पनि यसले महत्त्वपूर्ण कोसे ढुङ्गा यो इभेन्ट चाहिँ साबित हुने देखिन्छ। त्यसै गरिकन अब पोखरालाई नै डाइरेक्टली बेच्ने र पोखराको अझ अझ हुन्छ भित्रभित्र लुकेका चिजहरू अथवा पोखरा चाहिँ अब हामीले इन्डियनहरूलाई गेटवे टु मुक्तिनाथ होइन, अब विदेशीहरूलाई चाहिँ गेटवे टु अन्नपूर्ण भन्दामा अब चाइनिजहरूलाई पनि गेटवे टु अन्नपूर्ण लगायत अब ट्रेकिङको लागि गेटवे र अब इन्डियनहरूलाई त्यो हिसाबमा पनि र फेरि अब एडभेन्चर लभर्सहरू यो भारतीय लगायत विभिन्नहरूलाई पनि यो चाहिँ गजबको ठाउँ रहेछ भन्ने खालको सोकेसिङ गर्न यो चाहिँ हामी सफल भएको छौँ भनौँ।
धार्मिक पर्यटन पनि हुने भयो होइन। अहिले हामीसँग रेबनका वरिष्ठ उपाध्यक्ष बसन्त गौतम हुनुहुन्छ, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो मैले थोरै भूमिका भने साँच्चै अब यसले कस्तो खालको सन्देश दिइरहेको जस्तो म महसुस भएको छ तपाईँलाई, हिजो पर्यटन व्यवसायी लामो समयदेखि लाग्नु भएको छ यहाँ,
हजुर हजुर, यो पाटाद्वारा आयोजित यो प्रोग्राम टुरिज्मको राम्रो प्रोग्राम हो। यो पोखरामा हामीले पाउनु भनेको पोखरालाई पनि यो डेस्टिनेसन प्रमोसनको लागि यसले ठुलो भूमिका खेल्छ जस्तो लाग्छ। अब यहाँ तपाईँको यो प्रोग्राममा चाहिँ तीन देशको संयुक्त एउटा एक्सपो हो होइन, टुरिज्म एक्सपो। यसमा चाहिँ विभिन्न तपाईँको बायर्सहरू, विभिन्न ट्राभल एजेन्सीको, टुरिज्मको मा लागेको व्यक्तित्वहरू, चाइनाको, इन्डियाको व्यक्तित्वहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ भोलि यो ठाउँमा प्रत्यक्ष फर्स्ट ह्यान्ड उहाँहरूले हेरेर यो पोखराको सेरोफेरोको बारेमा बुझेर जानुहुन्छ। त्यो जसले गर्दा चाहिँ भोलि उहाँहरूलाई नेपालको प्याकेज सेल गर्नलाई चाहिँ यसले ठुलो मद्दत गर्छ। त्यसले त्यो हिसाबले पनि यो चाहिँ पोखराको लागि र नेपालकै को लागि इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
साँच्चै यसले राम्रै भूमिका खेलेको महसुस भएको छ। यो पहिलो हो, यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हजुर, यो पाटाले विभिन्न अन्य प्रोग्रामहरू गर्दै आएको थियो, तर यो ट्राई नेसन यो टुरिज्म एक्सपो चाहिँ यो फर्स्ट हो। यसले चाहिँ राम्रो नै म्यासेज दिन्छ जस्तो लाग्छ। अब यो हाम्रो विदेश यो छिमेकी देशहरूको एउटा रिलेसनको कुरा पनि आयो।
1% मात्र पनि दुईवटा देशबाट आयो भने त 1-1% आए पनि।
अब दुईवटा देशमा तपाईँको वर्ल्डको यत्रो पपुलेसनबाट होइन 40, 35, 40% वर्ल्डको पपुलेसन दुईवटा कन्ट्रीमा छ होइन। त्यहाँबाट 1% तपाईँले भन्नुभएको जस्तै 1% मात्रै आए पनि, हाफ पर्सेन्ट आए पनि हाम्रो त यहाँ नेपालमा त धेरै राम्रो हुन्छ।
I'm Cassie. I'm the travel show organizer from China, Guangzhou International Travel Fair. And this time it's our first time bringing the buyers, Chinese buyers to Nepal. And we feel fantastic. Yeah, we are very happy with the NICE. We are so happy. In Pokhara, we have the events like NICE and let Chinese buyers know more about the Nepal travel tourism resource. Yeah, and all Chinese people, they are willing to looking for the new destinations like Nepal. So and it's very convenient to fly from China. It's not a long distance like Europe, America. So we hope in the future we can bring more Chinese tourists to this fantastic place. 2 days before NICE, our buyers, they have the sightseeing, they got the wonderful experience of the resource of Pokhara. And when we go back, we love to share all the information to the Chinese market and tell them we have the adventure, well-being, and a relax, relax resources and to the Chinese. Firstly, Nepal and China, we are long friendship country, so we have the feeling to love this place. And when people come here, we feel very comfortable. And secondly, I think yes, we are now we. Most Chinese people, we are high pressure. Yeah, our economy is looking grow, booming, but a lot of pressure. And Nepal is a wonderful place to keep our body, work and life, keeps a balanced place. So we love to. That's the reason why we come here.
It is a wonderful platform where we have come across lot many DMCs available here and hoteliers right from Nepal, Kathmandu, Muktinath, Pokhara, and there's lot many tour operators, travel agents from China also, where we are meeting them for our upcoming selling products. So we have got knowledge of Muktinath, we have got knowledge of Kailash Mansarovar, got the knowledge of Nepal sightseeing, the Kathmandu sightseeing, and we would like to thank the entire team of PATA India Nepal chapter, who has given us this wonderful event in from 22nd to 28th, hosted by them. It has been, they have given us the flight tickets, they have given us the best of the hotels, 4-star, 5-star hotels, the food quality, the transport, everything has been taken care wonderfully. And this is my experience. I've been traveled to events like Malaysia, PITE, I've traveled to South Africa, but where I find this event was excellent, organized by PATA Nepal chapter, and they have given us good hotels, the luxury properties, and they have taken care of all our food activities, their transport. On arrival, we got the vehicles standing for us with the placards. They welcomed us very well. They gave us the night stay. So I would congratulate, and I would ask them to repeat this event again on 2026 also, and call us so that we can send more and more tourists from India to Nepal and do good business with them and encourage the hotels industry and the travel industry and the transport industry of Nepal. My name is Sanjay Sehgal. I am from Delhi, India.
I am Mr. Sanjay Mehta from Trans Globe Travels, Rajkot, Gujarat. It's my pleasure to be here in the PATA event organized by the PATA Nepal chapter. It is a very nice organized event And we are thankful to the PATA Nepal chapter to invite us. The logistics and the arrangement were very nice. We are having a good experience with the different hoteliers, TMC. It has helped us to know and have gained knowledge about the Nepal and the cities in the Nepal. So nicely it is arranged, and the people in this event and in the country are very nice, humble, and they have taken care for us. I am quite sure after the visit to this trade fair, we will be able to send many, many Indians to Nepal, because we have got the ground level experience about the hospitality of the Nepal. So I think it was good. This event was supposed to get organized in 2019, but due to COVID, it got postponed. And finally, in 2025, we are here. And with great pride, I can say we have really enjoyed and gained the knowledge for the event.
विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा अहिले हामीसँग पोखरा पर्यटन परिषदका अध्यक्ष हामीसँग तारनाथ पहाडी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले कस्तो पाउनुभयो यो कार्यक्रममा चाहिँ, यसले चाहिँ दिन खोजेको सन्देश र यसले साँच्चै पर्यटन प्रवर्धनमा कस्तो भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि यो नेपालमा नै पहिलोपल्ट हामीले त्रिदेशीय यो पर्यटन बजार हो। यो पर्यटन बजारमा जो पर्यटन सम्बन्धी प्याकेज किन्ने बेच्नेहरूको एउटा थलो हो। यसले अवश्य पनि अहिले हाम्रो 80-85 जना हाम्रो चाइना र इन्डियाबाट आउनुभएको छ होइन। उहाँहरूले अवश्य पनि यो सबै यहाँको नेपालको पनि हरेक होटलहरू ट्राभलहरू यहाँले देख्नुभयो, यो एक्सपो हो होइन। उहाँहरूका काउन्टरहरू छ त्यहाँ, B2B meet हो यो होइन। त्यो B2Bले उहाँहरूको बिचको यो ट्रेड बिचको छलफल, त्यो प्याकेज होइन, त्यो लिनुहुन्छ उहाँहरूले होइन। त्यो लिएपछि उहाँलाई उपयुक्त प्याकेज उहाँ आफ्नो प्याकेजमा राखेर बेच्नुहुन्छ। यसले अवश्य पनि यो पोखराको मात्र नभइकन समग्र गण्डकी प्रदेश र देशकै एउटा टुरिज्म ट्रेडमा ठुलो इँटा थपेको छ।
जस्तो अब यो पहिलो पटक यसरी नेपालमा भयो, यसले यो निरन्तरता पाउनेमा या जब तपाईँ यहाँ पर्यटन व्यवसाय पनि हुनुहुन्छ, यो पहिलो र अन्तिम हो कि यसले चाहिँ निरन्तरता पाउने यस्तो के छ? स्टेक होल्डरसँग तपाईँसँग कुराकानी के भएको छ, यसलाई के भन्नुहुन्छ?
खासमा अब हाम्रो इच्छा मात्रै भएर भएन, सबैको सपोर्ट पनि चाहियो होइन। अब यो हामीलाई हरेक वर्ष यो लगाउनै मन छ होइन। यो ट्रेड भनेको त यो टुरिज्म व्यापारको लागि त ठुलो भूमिका खेल्छ होइन। हामीलाई हरेक वर्ष लगाउन मन छ, तर अहिले त अब भन्न सक्ने स्थिति छैन। भोलिको दिन हेरौँ होइन। हामीलाई यसलाई कन्टिन्यू गर्नेमै हाम्रो जमर्को रहनेछ।
जस्तो अब यो चलायमान हुनेमा जुन पर्यटन क्षेत्र जुन गण्डकी प्रदेश र पोखराको र नेपालको थोरै अघि त भूमिका भन्नुभयो, यसले साँच्चै के छ त्यस्तो प्रभाव पार्नेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ चाहिँ?
अब खासमा भन्दा हाम्रो 22 तारिकबाट गेस्ट आउन थाल्नुभएको, उहाँ पोखराका विभिन्न होटलहरूमा बस्नुभयो। हाम्रो माउन्ट ग्लोरीदेखि सराङकोटसम्म फिजारेर धेरै ठाउँमा राखियो हामीले होइन। उहाँहरूको लागि साइट सिन स्पोटहरू पनि दियो हामीले। हाम्रो पुम्दीकोटसम्म घुम्ने sight seeing sunrise to sunset भन्ने हाम्रो प्याकेज थियो। सनराइज टु सनसेटसम्म घुम्ने एउटा टोली घुम्नुभयो, अर्कोले एडभान्चरको बन्जी जानुभयो, कोही आफ्नो प्याराग्लाइडिङ जानुभयो। अवश्य पनि यो अहिले आउनुभएको जति 80-85 जना छ उहाँहरू सबै यो एक्टिभिटिजहरूमा सहभागी हुनुहुन्छ। माउन्टेन म्युजियम पनि जानुभयो, त्यो माउन्टेन म्युजियम सम्बन्धी अलिकति बुझ्न खोज्नेहरू होइन, उहाँहरूले पनि आफ्नो हरेक सोसल मिडियामा अपलोड गर्नुभएको छ। कति चाइनिजहरू यहीँ पनि देख्नुभएको छ तपाईँले, उहाँहरूले ब्लगर्सहरूले ब्लग गरिराख्नु भएको छ होइन। यसले अवश्य पनि एउटा केही न केही पर्यटन बजार चलायमान हुनमा टेवा पुग्छ जस्तो लाग्छ मलाई।
यो एक्सपो छ, एक्सपो चाहिँ पर्यटन प्रवर्धनको लागि भनेर पाटा नेपालले चाहिँ आयोजना गरेको र यो पोखराको पर्यटन परिषद पोखरा यसै गरी जुन नेपाल टुरिज्मले इनिसिएसन लिएर चाहिँ कार्यक्रम सम्पन्न हुन गइरहेको छ, भएको छ। त्यस सन्दर्भमा विशेष गरी पर्यटन व्यवसायहरूसँग हामीले कस्तो लाग्यो र यसले चाहिँ कस्तो पर्यटन व्यवसायमा असर पार्छ अथवा सकारात्मक असर पार्छ, पर्यटन प्रवर्धन हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले लगातार सोधिरहेका छौँ। यसैबिच हामीसँग एकजना पर्यटन व्यवसाय जो पोखरामा लामो समयदेखि कृष्ण भण्डारी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै थोरै मैले भूमिका पनि भने, साँच्चै यो कार्यक्रमले पर्यटन क्षेत्रलाई कस्तो खालको सकारात्मक प्रभाव पर्ला जस्तो लाग्छ यहाँलाई?
निश्चय पनि यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो।
अब अहिले नेपालको पर्यटन प्रवर्धनका लागि अहिले पछिल्लो समयमा सबैभन्दा एउटा डेस्टिनेसन हाम्रो एउटा चाइना हो, अर्को चाहिँ इन्डिया हो। अब र स्वाभाविक रूपमा चाहिँ यो दुईटा देशको जनसङ्ख्या लगभग विश्वको आधा जनसङ्ख्या चाहिँ छ। त्यसकारणले पनि यो दुईटा क्षेत्रको प्रमोसनमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ एट्र्याक्सन गर्न सकियो भने हाम्रो पर्यटन प्रवर्धन हुन्छ र हामी पर्यटन व्यवसायबाट समृद्धि हासिल गर्ने कुरामा चाहिँ दुई मात्रै छैन। जस्तै यो कार्यक्रम चाहिँ नेपाल इन्डिया चाइना एक्सपो छ, जुन यो एउटा महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ र एउटा पोखरा मात्रै नभएर समग्र नेपालको पर्यटनमा प्रवर्धन गर्छ र यस कार्यक्रममा यो दुईटा देशहरूका एउटा महत्त्वपूर्ण एजेन्टहरू चाहिँ 100भन्दा बढी जुन बाहिरहरू आउनुभएको छ र यहाँ सबै पर्यटन व्यवसायले उत्साहपूर्वक रूपमा आफ्नो सेल्स के के गर्ने हो त्यो कुरामा चाहिँ उत्सुकताका साथ चाहिँ एउटा डिलिङ भइरहेछ, जसले गर्दाखेरि नेपालको पर्यटन प्रवर्धनमा यो एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा साबित हुन्छ।
यस्तो गतिविधि पहिलोपटक पोखरामा भएको रहेछ। साँच्चै यसले कस्तो अझ आगामी दिनमा पनि गर्नुपर्छ भन्नुहुन्छ, के हुन्छ एज अ पर्यटन व्यवसायी?
यो पाटाको कार्यक्रम योभन्दा अघिल्ला विगतमा पनि एक दुईवटा चाहिँ भएकै हुन्। अब एउटा पाटा कन्भेन्सनको रूपमा चाहिँ लास्ट दुई वर्ष अगाडि चाहिँ पनि एउटा कार्यक्रम भएको थियो, त्यसमा पनि बाहिरहरू पनि आउनुभएको थियो, तर त्यो कार्यक्रम पनि महत्त्वपूर्णै थियो र यो अहिलेको चाहिँ यो नाइस कार्यक्रम पनि फेरि त्यसकै एउटा चाहिँ कम्पोनेन्ट हो। तर विगतभन्दा यो पटकमा चाहिँ धेरै बाहिरहरू स्पेसल्ली हाम्रो चाइना र इन्डियाका बाहिरहरू आएको र हामीसँग नेपालमा भएका जति पनि हाम्रो पर्यटकीय कुराहरू छन् र हामीले पस्कन सक्ने कुरा छौँ, एकदमै राम्रो तरिकाले दिन सकेको एउटा सफल कार्यक्रम चाहिँ छ। तर यो पहिलो चाहिँ होइन, पाटासँग जोडिएको कार्यक्रमहरू योभन्दा पहिला पनि भएकै हुन्, तर कम्पेरिटिभली चाहिँ यो एकदमै महत्त्वपूर्ण चाहिँ साबित भएको छ। अब हुन त यो भोलिसम्म छ, तैपनि आजसम्म भएका गतिविधिहरू अहिले हामीले त्यहाँ पनि देख्न सक्छौँ। चाइनिज एजेन्टहरूले चाहिँ यहाँको लाइभ आफ्नो देशहरूमा प्रसारण गरिराख्नु भएको छ। यहाँ हामीले चाहिँ जे जति कुराहरू चाहिँ देखायौँ सबै उहाँ चाइनामा पुगिसकेको छ। यसले गर्दाखेरि नेपालमा के छ के छैन भन्ने कुरा डाइरेक्टली उहाँहरू मार्फतै लाँदाखेरि यो हामीले भनेर गरेको डकुमेन्टबाट देखेको भन्दा उहाँहरू नै आएर यहाँ चाहिँ फिल गरेको कुरा अझ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले यो कार्यक्रम बढी जिम्मेवार र गहन छ।
यसैबिच हामीसँग जुन पाटा नेपाल च्याप्टरका सिइओ जुन सुरेश सिंह बुढाल हुनुहुन्छ, साँच्चै पाटाले योभन्दा अगाडि पनि पोखरामा यो यस्तै खालका कार्यक्रमहरू नगरेको होइन, तर यो चाहिँ अलिक फरक भिन्नता खालको चाहिँ त्रिदेशीय खालको जुन भारत र चाइना र यसरी नेपालका र केही विज्ञहरूलाई लिएर यहाँ चाहिँ झन्डै 200 भन्दा बढी यस पर्यटन सेक्टरसँग सरोकार राख्ने व्यक्तिहरूलाई लिएर यहाँ जम्मा गरेर जुन अन्तर्राष्ट्रियकरण यो पर्यटन क्षेत्रलाई नेपालको पर्यटनलाई अन्तर्राष्ट्रियकरण गर्ने काम भएको छ, यो साँच्चै एउटा राम्रो खालको काम भएको छ। यसै सन्दर्भमा हामीले आज हामीसँग सिइओ जो हुनुहुन्छ उहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
जस्तो मैले थोरै भूमिका पनि भने, यो पाटाले गर्नुपर्ने जुन काम हो साँच्चै एकदमै सम्मानजनक काम यहाँले गर्नुभएको छ। यसले चाहिँ यो पाटाले पहिलोपटक यसरी नाइस भन्ने कार्यक्रम जुन योजना गर्यो, आयोजना गरेको छ होइन, यसलाई चाहिँ सर तपाईँले भन्नुपर्दा ठ्याक्कै पाटाले परिचय दिनुपर्दा यसलाई कसरी दिनुहुन्छ?
सो पाठा भनेको चाहिँ पेसिफिक एसिया ट्राभल एसोसिएसन। हामीले चाहिँ मार्केटिङ र प्रमोसनमा निरन्तर काम गर्दै आएका छौँ र पोखराको सन्दर्भमा पोखराको टुरिज्म मास्टर प्लान बनाएको पनि पाटाले थियो ब्याक इन 1979। सो पोखराको टुरिज्म जुन बेला हाम्रो डिजिटल मार्केटिङ थिएन, सो त्यसलाई चाहिँ ग्लोबली डिफ्रेन्ट मार्केटहरूमा, स्रोत बजारहरूमा पोखराको पर्यटनलाई मार्केटसम्म पुर्याउने काम पाटाले नै गरेको थियो र त्यसको एउटा detail report project master plan पनि बनाएको थियो। हजुर, सो त्यसपछि चाहिँ हामीले ओभर the years धेरै पोखराको प्रवर्धनको लागि गरेका छौँ। Not only Pokhara, so we are looking at Nepal at large होइन। र त्यसपछि योपालि चाहिँ हामीले यो त्रिदेशीय जुन फर्स्ट एभर ट्राइनेसनल एक्सपो भनेर नाइस कार्यक्रम गऱ्यौँ। यो चाहिँ कस्तो भने विश्वका दुई ठुला स्रोत बजार इन्डिया र चाइना, कस्तो कन्डिसन थियो भने चाइनिजहरू 15 करोड 50 लाखभन्दा बढी चाइनिजहरू बाहिर घुम्ने गर्छन् एभ्री इयर, तर नेपालमा आउने त्यसको 0.1% र इन्डियनहरू 2 करोड 80 लाखभन्दा बढी इन्डियनहरू बाहिर घुम्छन्, नेपालमा आउने 0.9%। यो दुईवटा ठुला स्रोत बजारबाट 1% मात्रै ल्याउन सके पनि हामीसँग भएको एयरपोर्ट, हामीसँग भएको होटेल, हामीसँग भएको रिसोर्सेसहरू यो सब चलायमान हुन्छन्। र त्यसको लागि चाहिँ हामी धेरै लङ होल सोच्नुभन्दा दुईवटा छिमेकी राष्ट्र जो ठुला स्रोत बजार छन् र उहाँहरू चाहिँ कन्सन्ट्रेटेड अफ हजुरको यो टार्गेटेड मार्केटिङ भन्छ क्या अहिलेको जमानामा, सो टार्गेटेड फोकस मार्केटिङ गर्नुपर्छ भनेर यहाँ गरेको हो। र पोखरामा किन भन्नुपर्दा पोखरामा अहिले हेर्दा यहाँले हेर्नुहुन्छ भने 50,000भन्दा बढी hotel room per day capacity छ भन्छ। त्यस्तो नयाँ एयरपोर्ट बनाएको छ, त्यो चल्न सकेको छैन। सो र यो हामीसँग सप्लाई छ, डिमान्ड छैन। त्यो डिमान्ड र सप्लाई बिच केही ब्रिज गर्ने काम चाहिँ मार्केटिङले गर्छ र मार्केटिङका लागि यस्ता इभेन्टहरू धेरै इम्पोर्टेन्ट हुन्छन्। So nice for mice and more भन्ने थिममा हामीले गरेका छौँ। र यो nice for mice and more भनेको के हो भने पोखराको इमेज चाहिँ के छ भने पोखरा चाहिँ एडभेन्चरको हब हो, यो गेटवे टु ट्रेकिङ हो, खेल पर्यटन पनि एउटा पार्ट अफ माइस हो, तर यो एडभेन्चरका लागि भनेको छ।
खेल पर्यटन पनि, धार्मिक पर्यटन।
र अर्को कुरो यो ट्रेकिङ जानेहरू आउने र जाने क्रममा म्याक्सिमम् यो दुई राति बस्ने चलन छ। तर हामीले एउटा यस्तो पोटेन्सियल सेगमेन्ट छ जो वेडिङ, इन्डियन वेडिङ होइन, कन्फरेन्सेसहरू, मेबी ठुलो कन्फरेन्स गर्नलाई हामीसँग अहिले इन्फ्रास्ट्रक्चर नबनिसकेको अवस्था छैन, तर पनि स्मल र मिडियम स्केलको कन्फरेन्सेसहरू, सेलिब्रेसन्सहरू, अब यस्तो नेचुरल माथि हिमाल देखिन्छ, तल ताल छ, यस्तो ब्युटिफुल क्लाइमेट छ होइन। सो वार्म विन्टर, अब जस्तो दिल्ली अरू अरू ठाउँ हेर्नुहोस् होइन, अहिले एकदमै सुलाया हुन्छ, केही हुँदैन, घामै पर्दैन, यहाँ त सनी डेज छ, even winter is warm here. So यस्तो खालको नेचरमा इभेन्ट गर्न पाउनु, कुनै कार्यक्रम गर्न पाउनु सबैको लागि एउटा अल्युरिङ फ्याक्टर हुन्छ।
जस्तो यो पाटाले चाहिँ यो कार्यक्रम यस्तो खालको बिगेस्ट टुरिज्म प्रमोसन कार्यक्रम अझ ढिलो गर्यो कि यो काठमाडौँ सधैँ काठमाडौँ केन्द्रित हुने, काठमाडौँभन्दा बाहिर चाहिँ यसरी चाहिँ पहिलोपटक यसरी गर्यो भन्ने खालको कुराहरू आएको छ होइन।
होइन हो,
यो अलि यो बिगेस्टै खालको यस्तो ठुलो प्रोग्राम भन्ने कुरा साँच्चै ढिलो पनि भयो कि यो साँच्चै अलि अगाडि नै गर्नु पर्थ्यो कि
होइन, thank you so much for this question. यो कस्तो भने वास्तवमा पाटाले चाहिँ विभिन्न कार्यक्रमहरू 1975 योपालि स्पेसल के हो भने हामी चाहिँ 50औँ वर्ष सेलिब्रेसन गरिरहेछौँ। पाटा नेपाल च्याप्टरको 50 गोल्डन जुब्ली इयर हामी सेलिब्रेट गरिरहेछौँ र त्यसमा चाहिँ राइट फ्रम the beginning एउटा नयाँ इनिसिएटिभ लियौँ। यो पर्यटन इतिहासमा कहिले पनि यो तिनवटा देशको मात्रै एक्सपो भनेर कहीँ पनि छैन, त्यो आफैमा हिस्टोरिक छ। र अर्को कुरो दुईवटा ठुला स्रोत बजारलाई मात्रै गरेर, सो नेपालको जुन हाम्रो यो जियोग्राफिक पोजिसन छ यसलाई चाहिँ हामीले डिप्लोमेटिकली कसरी मजा यसलाई युज गर्न सक्छौँ भनेर यो एउटा स्ट्राटेजिक इभेन्ट पनि हो। सो that नेपालले चाइना र इन्डियाबाट पर्यटकहरूलाई कसरी म्याक्सिममभन्दा म्याक्सिमम भित्र्याउन सक्छ र पोखराका लागि गऱ्यो भन्ने कुरा जो यहाँले भन्नुभयो, हामीले होइन पोखराको अघि मैले भने पोखराको टुरिज्म प्लान बनाउनेदेखि लिएर पोखरामा एडभेन्चर मार्ट पनि हामीले धेरैचोटि गरिसकेका छौँ।
नगरेको होइन। तर
तर एउटा पोखराका लागि पनि एउटा राम्रो इभेन्ट होस् भनेर चाहिँ हामीले यो फर्स्ट टाइम let's do. किन काठमाडौँ हामीले हिमालयन ट्राभल मार्ट गर्छौँ, योपालि पनि जुन 3 to 5 हामी हिमालयन ट्राभल गर्दैछौँ र पोखरामा चाहिँ why not एउटा यो पोखराको लागि गरौँ न भनेर यो स्टार्ट गरेको हो। अब मेबी पोखरामा अगेन यो हुनसक्छ।
यो निरन्तरता हुनेमा कतिको हुँदैन कि भन्ने नि छ, यो शङ्का छ।
हजुर, होइन यस्तो हुँदैन, निरन्तर होइन। हामीले कसरी पाटाबाट चाहिँ कसरी सोचिरहेको छौँ भने यसलाई यदि या त यसलाई हामी पोखराकै निरन्तर प्रोग्राम बनाउन सक्छौँ, त्यसमा पोखराको जस्तो अहिले पनि यदि पोखरेलीहरूको या पोखराका व्यवसायीहरूको साथ सहयोग हुँदैन थियो भने हामी गर्नै सक्दैन थियौँ। सबैले कसैले होटलबाट सहयोग गर्छ, कसैले डिनरबाट सहयोग गरेको छ होइन, उहाँहरूको आतिथ्यता सत्कारले गर्दा नै, उहाँहरूको सद्भावले गर्दा नै हामीले यो गर्न सकेको हो। र त्यस्तै भोलिका दिनमा यदि उहाँहरूको अपिल त्यस्तै रहन्छ र गर्नुहुन्छ भने we would love to support, अनि हामी फेरि यहीँ गर्छौँ। तर हामीले अरू कसरी पनि सोचिरहेको छौँ भने सक्यो भने पोखरामै गर्ने, होइन भने देशको विभिन्न उसमा, किन यो दुईवटा स्रोतबाट त देशको हरेक कुना काप्चामा चाहिरहेको छ। मेबी चितवन नेक्स्ट एडिसन हुनसक्छ, त्यसपछि लुम्बिनी, त थिम फरक हुन्छ। यदि हामी चितवनमा गर्छौँ भने वाइल्ड लाइफ टुरिज्म फोकस भएर गर्छौँ, लुम्बिनीमा गर्छौँ भने बुद्धिज्म फोकस भएर गर्छौँ। सो त्यो हिसाबले नै हामी यसलाई अगाडि बढाउने भन्ने सोचमा छौँ। अहिले नै के भन्न सकिएन, अगाडि बढ्दै जाँदा हामी डेफिनेटली यसको सेकेन्ड एडिसन गर्छौँ।
त्यसैपछि हामी रञ्जन कुमार जैन अहिले दिल्लीबाट जो आउनुभएको छ, इन्डियाबाट, उहाँलाई म यो एबिसी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आपको स्वागत है कार्यक्रममा।
Thank you very much. मैं यहाँ पे आके बहुत खुश हूँ और मैं नेपाल आता रहता हूँ और पिछले 20-25 साल से हम लोग नेपाल कर रहे हैं और देश विदेश से टूरिस्ट को यहाँ पे भेज रहे हैं। लेकिन बहुत अच्छा डेवलपमेंट है नेपाल के अंदर और यहाँ से जाने के बाद हम सब उनको लिखेंगे कि यहाँ पे क्या डेवलपमेंट है और क्या एडिशन हुआ है। इसके लिए मैं नेपाल गवर्नमेंट को बहुत बधाई देता हूँ और पाटा नेपाल चैप्टर को बहुत बधाई देता हूँ कि उन लोगों ने यहाँ पे लोगों को इकट्ठा किया और हम लोग को इन्वाइट किया। नहीं तो हम लोग अपने रूटीन काम में इतना बिजी रहते हैं कि हम उसको देख नहीं पाते। और होटल्स यहाँ बहुत अच्छे हैं, very good facilities, international facilities और मोस्ट इम्पोर्टेंट एडवेंचर एक्टिविटीज़। इतनी अच्छी एडवेंचर एक्टिविटीज़ आसानी से नहीं मिलती and truly it's a very good hospitality and Nepal is a wonderful destination for all kind of ages, whether they are young, whether they are honeymooners. We have beautiful hotels, beautiful scenic rooms and I mean मेरे पास शब्द नहीं है कहने के लिए। और ये डेस्टिनेशन ऐसा है, nature, culture, historical, adventure, और पिलग्रिमेज, नेपाल में सब कुछ है। कंट्री छोटा ज़रूर है साइज़ में, हर कंट्री छोटा बड़ा हो सकता है, लेकिन नेपाल में जो टूरिज्म का साइज़ है वो बहुत बड़ा है।
प्रकृति की छटा जो बहुत बड़ा है।
हाँ, प्रकृति ने नेपाल को जो ये सब चीज़ बख्शी है ये सभी के नसीब में नहीं होती, लेकिन नेपाल इस मामले में बहुत खुश नसीब है। मैं नेपाल को बहुत बहुत बधाई देता हूँ।
जैसे ये आप पहली बार ये ऐसे एक्सपो में पहली बार आए कि ये कितने बार है ये बार? यो आपको ये पोखरा और 3 दिन तक आप यहाँ बैठ रहे हैं, आपको कैसा लगा?
मुझे बहुत अच्छा लगा। मैं इस वाले फेयर में पोखरा में पहली बार आया हूँ, लेकिन एज ए विजिटर या फिर किसी ग्रुप के साथ मैं आता रहता हूँ, लेकिन इस वाले फेयर में मैं पहली बार आया हूँ, लेकिन मुझे बहुत अच्छा लगा है। मैंने इतना उम्मीद नहीं किया था, लेकिन मैं यहाँ पे इतने अच्छे अच्छे अपने कुलीग्स और इंडस्ट्री पार्टनर से मिला हूँ। उनके पास सेल करने के लिए बहुत कुछ है और हमारे पास उनसे बाय करने का बहुत पोटेंशियल भी है। तो कितनी बार हम लोग प्लानिंग कर रहे थे कि हम ये किससे लें, कैसे करें, कौन सुटेबल सप्लायर होगा, लेकिन यहाँ पे हमें बहुत अच्छे सप्लायर मिले हैं और हम लोग दोनों कंट्रीज़ के बीच में बिजनेस को बहुत अच्छा डेवलप कर सकते हैं। मुझे पूरी उम्मीद है।
जैसे आप ये कार्यक्रम में आप फिरता होने के बाद भारत में जाएंगे, तो वहाँ का ये पर्यटन प्रवर्धन के लिए यहाँ कौन सा संदेश लेके जाएंगे यहाँ से? आपको कुछ तो आप यहाँ सीखिए और देखिए और चले जा रहे हैं, भारत जा रहे हैं, ये कैसा संदेश लेके भारत में आपके यो नेपाल के एक्सपो के बारे में आप वहाँ पर अपना जानकारी कराएंगे वहाँ से?
मैं यही कहूँगा कि यदि कोई आदमी नेपाल नहीं गया है तो उसको कम से कम एक बार ज़रूर जाना चाहिए। और मैं उनको भी ये बोलूँगा जो लोग नेपाल हो आए हैं, नेपाल में अभी भी बहुत कुछ देखने के लिए है। Nepal once is not enough. Nepal एक ऐसी कंट्री है कि जब आपका कम से कम 3-4 विजिट्स में आप नहीं देख पाएंगे और आपको हर बार ऐसा लगेगा कि मैंने कुछ नया देख के आया हूँ। तो हम कुछ नए प्रोग्राम डेवलप करेंगे, उसमें नए एडिशन करेंगे जो अभी तक हमें मालूम नहीं था। और यहाँ पे जो मैं इनको I am thankful to all my colleagues जो नेपाल में है, जो ट्रैवल एजेंट है और हमारे टूर पार्टनर्स हैं, उनके पास बहुत अच्छे प्रोग्राम्स हैं जिनका हमें पता नहीं था, वो हम अपने इंडियन मार्केट में सर्कुलेट करेंगे, लोगों को बताएंगे और हमने जो एक्चुअल पिक्चर लिया है एक्सपीरियंस के बाद वो हम पिक्चर उनको दिखाएंगे। So we will do a proper information ताकि लोग यहाँ पे अट्रैक्ट हो और लोगों को जो चाह रहे हैं देखने के लिए वो हम उनको बता सकें।
ये नाइस प्रोग्राम है ना एक्सपो जो थ्री नेशन, इसमें आपके साइड से कुनै यो कोही suggestion, any suggestion for opinion आपके साइड से क्या कुनै अझ इससे ज़्यादा अच्छा कर सकते थे आयोजक लोग, यहाँ एनी सजेसन दे सकते हैं और भव्य कार्यक्रम कर सकते थे?
इसमें हाँ, ये आपने बहुत अच्छा क्वेश्चन पूछा। इसमें एक प्रॉपर हमें टूर और बड़ा टूर होना चाहिए, ऑप्शनल टूर, ताकि जिनके पास टाइम है वो नेपाल को बहुत अच्छे से देख सकें, एटलीस्ट काठमांडू, चितवन और पोखरा, ताकि वो लोग यहाँ से एक एक्सपीरियंस लेके जाएं एंड और वो इसी एक्सपीरियंस को अपने क्लाइंट के लिए रिपीट कर सकें। पर थोड़ा सा ये ज़रूर होना चाहिए कि जिसके पास टाइम है वो ज़रूर करे इसको।
यसैबिच पोखरामा रहेर लामो समयसम्म पर्यटन क्षेत्रलाई हेरेर भोगिराख्नु देखिरहनु भएको छ। हामीले पर्यटन विज्ञको रूपमा पनि हामी चिन्छौँ दिपेन्द्र पारी, उहाँसँग थोरै यस विषयमा यो कार्यक्रमले कस्तो खालको प्रवर्धन गर्छ जस्तो लाग्छ, आगामी दिनमा यस्तो कार्यक्रमलाई अझै कसरी परिमार्जित गरेर अगाडि बढाउनुपर्छ भन्ने विषयमा उहाँलाई सोध्न चाहन्छु। यहाँलाई एबिसी टेलिभिजनको बिग न्युज कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद आस्था सर।
जस्तो मैले अब अलिकति भूमिका पनि भने, साँच्चै यही विषयमा थोरै भनिदिनु न यहाँले।
ओहो, यो कस्तो छ भने विशेष गरेर हामी नेपाल, इन्डिया र चाइनाको बिचमा र विश्वकै करिब 35 देखि 40% जनसङ्ख्या ओगटेको इन्डिया, हजुर, आदि झन्डै आधी जनसङ्ख्या ओगटेको इन्डिया र चाइनाको पोखरा र नेपालमा आउने सम्भावना, पर्यटकहरू आउने सम्भावना यति धेरै छ कि यस्ता खालका पाटा नेपाल च्याप्टरद्वारा आयोजना गरिएका नाइस हैन, नेपाल इन्डिया चाइना एक्सपो जस्ता कार्यक्रमहरूले चाहिँ भिजिट पोखरा इयर 2025 को सन्दर्भमा पनि धेरै नै कोसेढुङ्गा साबित हुन सक्ने र फलदायी हुन सक्ने चाहिँ हामीलाई लागेको छ।
भने आदि जनसङ्ख्या
र विशेष गरेर यहाँ जति 500 जनाको एउटा भिड छ, सकारात्मक भिड छ, जहाँ 50-60 जना इन्डियन ट्राभल एजेन्टहरू, 50-60 जना तपाईँको चाइनिज ट्राभल एजेन्टहरूसँग चाहिँ यहाँ जुन B2B session लगातार 2 दिनसम्म चलिरहेको छ र अस्तिको पनि एकदमै सही तरिकाको प्रेजेन्टेसनहरू, विश्वमा पर्यटनमा कस्ता कस्ता खालका ट्रेन्डहरू, वेलनेस टुरिज्म लगायतका ट्रेन्डहरू कस्ता आए भन्ने कुराहरू भइरहेको छ। त्यही भएर सही समयमा भएको छ यो पाटा नेपाल च्याप्टरद्वारा आयोजित यो कार्यक्रम र यसबाट चाहिँ पोखरा लगायत नेपालको पर्यटनले भरपुर फाइदा लिन सक्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
जस्तो यो अलिकति राजधानी केन्द्रित हुन्थ्यो प्रायः यस्ता कार्यक्रमहरू होइन, अहिले चाहिँ यति अलिकति यस्तो अलिक ठुलो खालको, अलिक सन्देश दिने खालको यो कार्यक्रम चाहिँ पोखरामा भएको छ।
ओहो हो हो
यो अलिक ढिलो भयो जस्तो लाग्छ लाग्दैन? अलिक पहिला साँच्चै यस्ता खालका यो झन् गण्डकी प्रदेश त पर्यटकीय राजधानी पनि भएको अवस्थामा अझै ढिलो भयो जस्तो यहाँ पोखरामा यस्ता खालका कार्यक्रम धेरै पटक पहिलेदेखि हुनुपर्ने जस्तो लाग्छ लाग्दैन, के भन्नुहुन्छ यहाँ?
हो नि, यो कार्यक्रम त जस्तो कि नेपालमै पर्यटन सुरु भएको 75 वर्ष भइसक्यो नि, यस्ता खालका इभेन्टहरू त बल्ल पछिल्लो 2-3 वर्षमा बल्ल हुँदैछ। तर यसमा हामी सकारात्मक कसरी भयौँ भने आज त सर, जस्तो कि पोखरालाई राजधानी घोषणा गरियो नि, नेपालकै पर्यटकीय राजधानी, यो घोषणा हुनु पछाडिको कारण चाहिँ के थियो भने यस्तै यस्तै खालका कार्यक्रमहरू पोखरामा आउन् है, किनकि त्यसले पनि एउटा ब्रान्डिङ गर्छ है पोखरालाई भन्ने हो। तपाईँले भन्नुभएको कुरामा चाहिँ म सहमत छु। यी कार्यक्रमहरू धेरै अगाडि आइसक्नु पर्ने थियो, यतिखेरसम्म पोखराको पर्यटनले काँचुली फेरिसक्नु पर्ने थियो, तर ढिलो हुनु पनि सकारात्मक नै छ। र यो कार्यक्रम चाहिँ अझै यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि भइराख्यो भने पाटा लगायत वर्ल्ड टुरिज्म अर्गनाइजेसनका लगायतका यस्ता खालका क्षेत्रगत र अन्तर्राष्ट्रिय कार्यक्रमहरू यहाँ भएर अन्तर्राष्ट्रिय, जस्तो कि यो त कतिसम्म सकारात्मक कार्यक्रम हो भने ज्ञानको हिसाबले मात्रै होइन, यहाँ आएका जति पनि ट्राभल एजेन्टहरू र जति पनि डेलिगेट्स छन् नि, उनीहरूले प्रत्यक्ष रूपमा पोखराको एडभेन्चर टुरिज्म होस् अथवा अन्य किसिमको होस्, यहाँको एकोमोडेसन होस्, बसाइ खाना प्रत्यक्ष रूपमा आफैले अनुभव गर्न पाउने भएको भएर पनि यो कार्यक्रम सकारात्मक चाहिँ हामीलाई लागेको छ।
यस एक्सपोले कस्तो खालको पर्यटन प्रवर्धन टेवा पुगेको छ भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ। यसैबिच हामीसँग रेभन पोखराका अध्यक्ष, विशेष गरी रेभन पोखराका अध्यक्ष विश्वराज पौडेल हुनुहुन्छ। उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
जस्तै यस्तो खालको इभेन्ट भएको छ अहिले पोखरामा पहिलोपटक, विशेष गरी यो त्रिदिवसीय अथवा त्रिदिवसीय तिनवटा राष्ट्र पनि कस्तो मिल्यो, 3 दिनको र तिनवटा देशमा चाहिँ यो नाइस भन्ने एक्सपो भइरहेको छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ, यो पर्यटन प्रबन्धन कस्तो टेवा पुग्छ जस्तो लाग्छ?
यो धेरै राम्रो कार्यक्रम हो। अब यो विगतका वर्षहरूमा पनि भएको थियो केही अर्को मोडलमा, तर यसपालिको चाहिँ यो त्रिदेशीय नेपाल, इन्डिया, चाइनाको थ्री कन्ट्रीको जुन भएको छ, यसले यो धेरै राम्रो कार्यक्रम हो। अब यो 3 दिनको 3 देशका मेजर सेलरहरू, बायरहरू पोखरामा रहेर नेपालभरिका यी प्रडक्टहरूको बारेमा जुन हामीले हाम्रो प्रडक्टको बारेमा जानकारी दिने गर्ने मौका पायौँ र एउटा पोखरा प्रडक्टलाई एउटा सेल गर्ने मौका पायौँ, एज ए होल नेपाललाई सेल गर्ने मौका पायौँ। यो अति राम्रो कार्यक्रम हो। यस्ता कार्यक्रमहरू चाहिँ अझै बढी, अझै ग्रान्ड किसिमले अझै प्लानिङ गरेर धेरैभन्दा धेरै अपरेटरहरू, अझै त्यो लेभलको अपरेटरहरू लिएर आएर कार्यक्रम गर्न सकियो भने आउने दिनहरूमा अझै पर्यटन फर्स्ट आउनको लागि धेरै ठुलो मद्दत गर्दछ।
अझ यस्ता खालको कार्यक्रम बेला बेला भइराख्नुपर्छ भन्नुहुन्छ कि अलि ढिलो
होइन, हुनुपर्छ यो कार्यक्रमहरू। अब यो लास्ट इयर पनि पाटाले पोखरा ग्रान्डमा गरेको थियो, यसपालि यहाँ यो पोखरा इभेन्ट सेन्टरमा भएको छ। यी कार्यक्रमहरू आउने दिनहरूमा पनि सेड्युल मिलाएर नेपाल गभर्मेन्ट सरकारले पर्यटन बोर्ड लगायत यो सबै पिपिपी मोडलमा कसरी काम गर्न सकिन्छ, यस्तो कार्यक्रमहरू बढीभन्दा बढी अझै ग्रान्ड हिसाबले अझै बृहत कसरी गर्न सकिन्छ भनेर सोचका हिसाबले कार्यक्रमहरू गरिनुपर्छ।
कुनै त्यस्तो सुझाव छ कि अझ यस्तो खालको अझै राम्रो गर्न सकिन्छ?
अब यसलाई अलिकति अझै बृहत, अझै धेरै सेलर बायरहरू कसरी ल्याउन सकिन्छ भन्ने कुरामा सोच्नुपर्ने हुन्छ। अब आइसकेपछि हामीले हाम्रा प्रडक्टहरू त बिक्री गर्न सक्छौँ नै, तर राज्यले पनि पोखरालाई एउटा पर्यटकीय राजधानी गर्दा अझै राम्रा चिजहरू के गर्न सकिन्छ र हामी भिजिट पोखरा इयर 2025 भनिरहेछौँ। यसको सङ्घारमा पनि अरू केही चिजहरू प्याकेजहरू दिन सकियो पोखरालाई अझै प्रमोट गर्नका लागि। हुनसक्छ भिजा फ्रीहरू गर्ने कुराहरूदेखि लिएर आउने चाहिँ ग्राहकहरूलाई पनि विशेष फेसिलिटी यो चिज छ है। 25मा पोखरा गइरहँदाखेरि चाहिँ गभर्मेन्टले चाहिँ प्रादेशिक गभर्मेन्टले, सङ्घीय गभर्मेन्टले यो चिजहरू दिएको छ भन्ने भएर अझै पर्यटकहरू आउँछ र यहाँका भएका प्रडक्टहरूमा चाहिँ उपभोग गरिरहँदा अझै त्यसले बढी माइलेज लिन्छ र आउने दिनहरूमा पर्यटकको सङ्ख्या पनि बढ्दै जान्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो।
दर्शकवृन्द, कार्यक्रम अपरेसन बिग न्युजमा छौँ। अपरेसन बिग न्युजमा विशेष गरेर हामीले जुन पोखरामा पहिलोपटक यसरी गण्डकी प्रदेशमै पहिलोपटक तिनवटा देशलाई एकदमै अग्रणी भागमा राखेर विशेष गरेर नेपाल, चाइना र इन्डियालाई चाहिँ त्रिदेशीय यस्तो खालको पर्यटन प्रवर्धन गर्ने खालको सम्मेलन अथवा एक्सपो चाहिँ भएको थिएन र यो पहिलोपटक भएको छ। यसले पक्कै पनि आगामी दिनमा यस क्षेत्रको मात्र होइन देशकै पर्यटन प्रवर्धनमा ठुलो भूमिका खेल्ने देखिन्छ। यो सँगसँगै आजको यो पर्यटनसँग सम्बन्धित रहेर आज हामीले जुन रूपमा चाहिँ यो अपरेसन बिग न्युज तयार पार्यौँ र कार्यक्रम तयार पार्यौँ र यो कार्यक्रमले पक्कै पनि अझै पनि स्टेक होल्डरहरूले र देशको पर्यटनसँग क्षेत्र छन् पर्यटन मन्त्रालय र नेपाल सरकारले र गण्डकी प्रदेश सरकारले पनि यस्तै खालका विषयवस्तुका अझै आगामी दिनमा यसलाई निरन्तरता दिन सक्ने हो भने यस क्षेत्रको मात्र होइन देशकै पर्यटन प्रवर्धनमा प्रवर्धन हुनेमा चाहिँ दुई मत देखिँदैन र यस्ता खालका कार्यक्रम आगामी दिनमा पनि गर्न चाहिँ यहाँ सम्पूर्णले जुन यहाँका पर्यटन व्यवसायले पनि उहाँले गर्नुपर्छ भन्ने खालको कुराहरू सुन्न आएको छ र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गर्नुपर्ने देखिएको छ। यो सँगसँगै आजको अपरेसन बिग न्युजको निर्धारित समय सकिएको छ र सहकर्मी गीता राणासँगै म एमबी आस्था मगरलाई पनि यहाँहरूले बिदा दिनुहोस्। गाउँ सहर दुनियाँ बिउजाने अभियान भनी जारी नै छ। तपाईँ एबीसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।